आजको दिनदेखि नयाँ चलचित्र हर्ष हलमा लागेको छ। अब हर्ष आएसँगै चलचित्रको भिडन्त यहाँ अलिकति भयानक देखिएको छ। विशेष गरी चारवटा चलचित्रहरू अलरेडी हलमा छन्। हुन त जेरी अन टप त लगभग लगभग छैन, तर यता चलचित्र पराण, चलचित्र यता मनबिनाको धन र जारी दुई पनि हलमा छन्। त्यसै गरी भारतीय फिल्म तेरे इश्क में भन्ने धनुषको फिल्म पनि हलमा लगाइसकेको छ। भने यो महाभिडन्तको अवस्थामा कसले कति कमाए आजको दिनमा? आज शुक्रबारको दिनसम्ममा आइपुग्दा चलचित्र जेरी अन टपले 43 दिन पुरा गरेको छ। त्यसै गरी यता चलचित्र मनबिनाको धन र जारी दुईले 22 दिनलाई पुरा गरेका छन् भने परानले आजको दिनसम्ममा आइपुग्दा 29 दिनलाई पुरा गरेको छ र यता हर्षले आजको दिनमा पहिलो दिन पुरा गरेको छ। यसरी चलचित्रको आजको दिनमा कलेक्सन कति भएको हुनसक्छ र आजको दिन सहित कति कलेक्सन भयो, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, सिमी अमनका तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र हर्षको बारेमा। हर्ष फिल्म अर्ग्यानिक फिल्म, विशेष गरी यता खगेन्द्र लामिछाने र वर्षा राउतको यो जोडीलाई एकदमै मन पराउँछन् पहिलेदेखि दर्शकहरूले, तर पनि चलचित्रलाई अलिकति असर पुगेको देखिएको छ। हुन त चलचित्रभित्र सन्तोष पन्त, निर शाह जस्ता वरिष्ठ कलाकारहरू पनि छन्। फिल्मको कन्टेन्ट पनि फ्यामिली टाइपको, एउटा अर्ग्यानिक टाइपको, टची टाइपको कन्टेन्ट देखिएको छ। तर पनि एनपिएलको असर एकातिर देखिएको छ। मुख्य गरी चारैतिर खेलको माहौल छ, एनपिएलको माहौल छ। यो कारणले गर्दा नेपाली फिल्महरूलाई भयङ्कर असर पुगेको देखिएको छ र हर्ष पनि यसमा अछुत छैन। यस हर्षलाई पनि आज एनपिएलले निकै असर पुर्यायो भनेर भन्न सकिन्छ। अर्कोतिर भारतीय फिल्म तेरे इश्क में भन्ने फिल्म पनि लागेको छ, तर भारतीय फिल्म लाए पनि धनुषले खासै असर पुर्याउन सकेको चाहिँ देखिएको छैन। एनपिएलले चाहिँ भव्य असर पुग्यो भनेर भन्न सकिन्छ। आजको दिनमा चलचित्र हर्षले करिब करिब 8 देखि 10 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। 8 देखि 10 लाखसम्मको, जुन खासै राम्रो हो भनेर भन्न सकिन्न। आजको दिनमा रिलिजको पहिलो दिनमा 100वटा भन्दा माथि सो थियो, लगभग 100वटाको आसपासमा मल्टिप्लेक्सहरूमा, भनेपछि सो चाहिँ ठिकै हो, तर बुकिङ अझै सोचे अनुसारको हुन सकेन आज रिलिजको पहिलो दिनमा। अब हेरौँ, वर्ड अफ माउथले स्ट्रङ काम गर्यो भने, भव्य काम गर्यो भने दर्शकहरूले गएर घर घरमा गएर आफ्नो साथीभाइ आफन्तलाई यो फिल्म हेर्नै जान पर्छ भनेर जोड गर्यो भने पक्कै पनि यो फिल्मको फेरि जनलहर सुरु भयो भने राको बलाइ हुन पनि सक्छ र करोडौँको व्यापार जसरी परानले गरेको थियो, रिलिजको पहिलो दिनमा 6 लाख पनि कमाउन गाह्रो भएको, 5-6 लाख बराबर कलेक्सन गरेको फिल्मले पछि करोडौँको व्यापार गरेको थियो र अहिलेसम्ममा राखै बालेको छ। हो, त्यस्तै हुनसक्छ चलचित्र हर्षको पनि भनेर भन्न चाहिँ सकिन्न। खगेन्द्र लामिछाने वर्षा राउतको यो फिल्मबाट बबाल कमब्याक होस्, यो चाहिँ मेरो शुभकामना रहेको छ। आजको दिनमा चाहिँ त्यति सोचे अनुसारको बबाल चाहिँ हुन सकेन। अब भोलि कस्तो हुन्छ त्यसको बारेमा हामी भोलि फेरि चर्चा गर्नेछौँ। अब हामी चर्चा गरौँ चलचित्र जारी दुईको बारेमा। चलचित्र जारी दुई यता दयाहाङ राई र मिरुना मगरको धमाकेदार अर्ग्यानिक मुभी जारी दुईले पनि सोचे अनुसारको राकै बालो भन्न मिल्ने अवस्था चाहिँ छैन, तर पनि जति गरेको छ त्यो पनि कम चाहिँ होइन है। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब 6 करोड 15 लाख बराबरको भएको थियो भने आज चाहिँ यसले केही हजार कमायो भनेर भन्न सकिन्छ। लाखै कमाउनु पनि गाह्रो भएको अवस्था देखिएको छ। भनेपछि 6 करोड 15 लाखभन्दा माथि अलिक गएको छैन, त्यही 15 लाखकै आसपासमा छ। किनभने धेरै ठाउँबाट चलचित्र आउट भइसकेको छ। क्युएफएक्स भित्र काठमाडौँमा जम्मा दुईटा सो छ र काठमाडौँ बाहेकका हलमा यता इटहरी र बिर्तामोड बाहेकका हल बुटवल, नारायणघाट, वीरगञ्ज, पोखरा, दमौली यस्ता ठाउँहरूबाट सबैबाट मिल्काइएको छ चलचित्र जारी दुईलाई। भनेपछि यसको कलेक्सन अब यतिमै सीमित रहने हो कि भन्ने देखिएको छ। 6 करोड 15 लाखदेखि 6 करोड 30-40 लाखसम्म जाला धेरै गए, सिङ्गल स्क्रिन सहित यताउता गरेर, नत्र भने चलचित्र यहाँभन्दा अब अगाडि बढ्न नसक्ने स्थिति देखिएको छ। र चलचित्र चाहिँ लगभग हिट चाहिँ भयो, यति चाहिँ कन्फर्म भन्न सकिन्छ। किनभने बजेट 3 करोड बराबरको रहेको कुरा आएको छ र हिट हुनको लागि 6 करोडभन्दा माथि कमाउनुपर्छ, हिट भएको छ। त्यही नै भाग्य हो, किनभने यो वर्ष दयाहाङ राईको ब्याक टु ब्याक फ्लप भइरहेको छ। धन्न धन्न चलचित्र जारी दुईले चाहिँ बचायो, यसो हिट भए पनि भएर चाहिँ इज्जत राख्यो भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको बारेमा। मनबिनाको धनलाई पनि धन कमाउनको लागि ऐया ऐया आथु आथु भएको अवस्था छ, भयङ्कर गाह्रो भएको अवस्था छ। फिल्म त राम्रै हो, मोटिभेसनल एजुकेसनल कन्टेन्ट होइन, अलिकति सायद हाफ टाइमभन्दा अगाडिको जुन प्रेजेन्टेसन अलिकति फितलो छ, त्यो कारणले गर्दा चलचित्रले सोचे अनुसारको बबाल गर्न सकेन, नत्र भने यो फिल्मले खासमा चाहिँ राखै बाल्ने फिल्म चाहिँ हो भनेर भन्न सकिन्छ। चलचित्रमा मनबिनाको धनको बजेट अब 1.5 करोड छ भने चलचित्र हिट भइसकेको छ, 2 करोड बजेट छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यो कारणले गर्दा 2 करोड बजेट छ भने 4 करोडभन्दा माथि कमाउनुपर्छ। हिट हुनको लागि भयङ्कर सङ्घर्ष छ, कता कता हिट हुन त नसक्ने पो हो कि भनेर पनि सम्भावना देखिएको छ। किनभने आजको दिनदेखि चलचित्र मनबिनाको धनको पनि भव्य गिरावट आएको छ। काठमाडौँको हलमा जम्मा दुईटा सो थियो क्युएफएक्समा, त्यसै गरी काठमाडौँ बाहेकका हलहरूमा बिर्तामोडतिर, दमौलीतिर, इटहरीतिर, पोखरातिर, वीरगन्जतिर सबतिरबाट चलचित्रलाई मिल्काइएको छ। धक्के मार्के बाहर निकालिदिया भन्ने अवस्था भएको छ। यसरी मनबिनाको धन पनि चलचित्र राम्रै एउटा पैसा वसुल मुभी, एजुकेसनल मुभी हुँदाहुँदै पनि सोचेअनुसारको राम्रो चाहिँ गर्न सकेन, तर जति गरे त्यो पनि ठिकै हो भनेर भन्न सकिन्छ। किनभने रिलिजको सुरुवाती समयमा त यो चलचित्र त पानीको पाप पनि माग्न नपाउने अवस्था थियो, सो पनि नदिएको हलवालाले र दर्शकहरूको उपस्थिति पनि निकै कम त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थाबाट पनि उठेर करिब करिब हिजोको दिनसम्ममा चाहिँ 3 करोड 65 लाख बराबर कलेक्सन भएको हो र आज पनि केही हजार कमायो, लाखे कमाउनु पनि गाह्रो भयो। 3 करोड 65 लाखकै आसपासमा यसको कलेक्सन छ भनेर भन्न सकिन्छ। अब भोलि शनिबारको दिन केही बवाल गर्यो भने गर्यो, नत्र भने चलचित्र अब गाह्रो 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 अवस्थामा जान सक्ने सम्भावना देखिएको छ। 4 करोडसम्म पुगेर लगभग हिट होस् भन्ने चाहिँ हाम्रो शुभकामना छ। दर्शकहरूले पनि साथ सपोर्ट दिनु होला, एकचोटि हेरेकाले दुईचोटि तिनचोटि हेरेर भए पनि सपोर्ट गरिदिनु होला मनबिनाको धनको फ्यान अशोक दर्जीका फ्यानहरूले भनेर म भन्न चाहन्छु। अब हामी चर्चा गरौँ चलचित्र परानको बारेमा। परानको विषयमा चर्चा गर्ने भने परानले परान फुस्काउँछ कि भनेको, तर फुस्काउन चाहिँ सकेको छैन है अहिले पछिल्लो समयमा चाहिँ। हुन त राँके बालेको फिल्म हो, तर एनपिएल आएसँगै यसको पनि क्रेज अलिकति घटेको देखिएको छ। आजको दिनमा त यसको पनि कलेक्सनमा अलिक गिरावट आएको छ। आजको दिनमा यसले 10-15 लाख बराबर कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छ। र आजको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको अब हिजोको दिनसम्म 15 करोड 40 लाख र आजको 10-15 लाख गरेर 15 करोड 50 देखि 55 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। तर पनि पराण भनेको कस्तो भने केही वर्किङ डेमा केही घटे जस्तो देखिए पनि फेरि सार्वजनिक बिदा र विशेष गरी डिल डेको दिनमा चाहिँ राँके बाल्ने फिल्म हो। त्यो कारणले गर्दा भोलि शनिबारको दिनमा चाहिँ यसले 40-50 लाखदेखि माथि 1 करोडसम्मको व्यापार गर्ने टाइपको क्रेज देखाउँछ कि भन्ने देखिएको छ। यता हर्षलाई पनि यति बेला हम्मे हम्मे पारिरहेको छ चलचित्र पराणले र भारतीय फिल्म तेरे इश्क मेलाई पनि यसले धोबी हानेर राम धुलाई गरेर यो चलचित्रलाई पनि पतन बनाइदिने सम्भावना देखिएको छ चलचित्र पराणले। किनभने पराण यति बेलाको बब्बर शेर हो। बब्बर शेरले आफ्नो दहाड जब निकाल्छ त्यति बेला सबैको सातो जान्छ भनेर भन्न सकिन्छ। पराणको त यति बेला यस्तो कलेक्सन भइरहेको छ। 2082 सालको इतिहास रच्यो। अब कसको रेकर्ड तोडिने हो त्यो चाहिँ हेर्न बाँकी छ। थोरै असर चाहिँ एनपिएलले यसलाई पुर्यायो भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बारेमा। जेरी अन टपको कलेक्सन हिजोको दिनसम्म करिब करिब 12 करोड 22 लाख। अहिले धेरै ठाउँबाट निकालिसकेको छ यो फिल्मलाई, कता कता एउटा दुइटा होला, जस एक दुईवटा हलमा भए पनि चलेर 51 दिन चाहिँ मनाउनुपर्छ भन्ने हाम्रो विचार हो। 51 दिन मनाएपछि चलचित्र निस्किन सकिने सम्भावना प्रबल छ। कता कता चलिरहेको छ अलिअलि, अब केही 100 र केही हजार कलेक्सन भइरहेको छ। अहिले कलेक्सन त खासै छैन, तर पनि चलचित्र 2082 सालको सबैभन्दा बब्बाल फ्रेस युनिक र एउटा लेभलको नेपाली फिल्मको पनि एउटा लेभल हुन्छ है भनेर देखाउने खालको फिल्म हो भनेर भन्न सकिन्छ। हो यस्तै यस्तै फिल्म हो नेपाली दर्शकहरूलाई चाहिएको, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिएको फिल्म खास यस्तो युनिक खालको फिल्महरू हो। सुयोग गुरुङले फेरि यस्तै फिल्म बनाउन्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेर्नुभयो शुक्रबारको दिन कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.